हाई भन्दै केटा हो, ठिक छ। हामी चाहिँ झोला सोला पनि अब रेडी गरौँ। हामी अहिले मध्यपुर ठिमीमा छौँ, ठ्याक्कै ठिमीमै। अफ गरिदिएको केटाहरू अब अघि अघि हिँड्छ। पहिला यो राख्ने नि, त्यो माथि तेर्स्याउने नि हो कि त्यो पनि। ठिक छ। ल अब चाहिँ हाम्रो कन्टिन्यू यात्रा हुनेछ, टुर। बस। ल गाइजहरू हामी लाग्यौँ है त। हाम्रो यात्राको विवरण हेर्दै गर्नु होला क्लिपहरू। फाइनली हामी चाहिँ हाइवे आइसकेको छौँ है। अरनीको राजमार्ग भन्छ, अरनीको हाइवे, अब राजमार्ग भनौँ न, अरनी राजमार्ग। अनि यो चाहिँ ठ्याक्कै राधे राधे हो होइन। यहाँको विशेषता चाहिँ के हो भने अहिले बिहानै हिँड्नुको एउटा मुख्य फाइदा चाहिँ जाम हुँदैन मेन, अनि जे होस् मजाले हिँड्नु पाइन्छ भने जस्तो। राति नै छ अहिले होइन, उज्यालो भएको छैन मजाले, 4:30 भयो होला लगभग। हामी चाहिँ अहिले साँगा, ठ्याक्कै साँगाको पुल आइयो बाटो होइन। हामी लगभग 260 किलोमिटर कुद्नुपर्छ भने 230 किलोमिटर बाँकी रहेको छ अझै। र अब चाहिँ हामी यता लाग्यो है, बनेपा छोडेर जो सिन्धुलीको बाटो, खुर्कुटको बाटो। अनि जस बिहान भएर जामसाम छैन, ब्रेक धेरै हालिराख्नु पर्दैन, सरर कुद्ने हो। दाप्चा। सो हामी चाहिँ दाप्चा खोला पुल तर्दैछौँ। अनि खाजासाजा खाइयो भोकले, अब रोसी खोलातर्फ लागिँदैछ होइन। नमोबुद्ध कटेर आइयो। त्यो गाई छैन, उज्यालो हुँदैछ। अनि हेर न, भित्री होइन भित्ती भन्थ्यो, अनि हल्का तुवालो लागे जस्तो भइरहेछ। जस दिन ठिक छ। अब यो बिरालो मार्दैछ यार। ग्यास्ट्रिकलाई ग्यास ठिक बनाउनुपर्छ भाइ। सो साथीहरू हामी चाहिँ अब फाइनली रोसी खोला प्रवेश गर्नै लागेको छौँ। यहाँनिर चाहिँ एउटा घर उत्तानो बनाएको थियो, रोसी खोलै भनौँ न, प्रवेश गरिसकेको छौँ। यहाँनिर चाहिँ एउटा घर उत्तानो बनाइदिइरहेको थियो यो तलतिर। अनि त्यही अब यस्तो छ बाटो, कहिले पुग्ने यस्तो बाटो हिँडेर। हेलो आहे लरे बरे आहे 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 आहे। सिसा गोली सन्नानी हुरहुरी चल्दो हो। रोसी खोला खोला तिरै तिर्की काभ्रे जाऊ नजाउ जाऊ। ओइ भक्ते सुने त मरियौँ। यस्तो बाटो छ, ठिक छ बाटो, तर यतिको नर्मल हो। डट भए अझै मजा हुन्थ्यो। ओइ माया मिडी भन्छ के अरे, मिडी मिडी भन्नु हुँदैन यार, निर्वाचन प्रहरी भन्नुपर्छ। सेट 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 मान्छे सेट। खोइ टुवाकेहरू दुईटा। हो रोसी खोला कि रोसी खोला सन्नानी किनार किनार। हो रोसी खोला कि च्यासिस ठोकिँदैछ, पारी पठायो क्या बाइकले पनि। यत्रो बाटो त मन्दिर 90 डिग्री अरे, देउताले रक्षा गरेनछन्। ए झन्डै लड्नु भएछ यार। अनि अघि सुताउँदै ल्याइरहेको थियो, काण्डै काण्ड। बाटो बवाल बवाल बवाल, जति हाने पनि हुन्छ। बाइकको पावरफुल इन्जन।
राजकुमार थापा मगरले। यस्तो छ है बाटो चाहिँ, ब्रेक हाल्नु मिल्दैन, टलक्क टल्किरहेको छ नेपालको बाटो। ऐना देखिन्छ ऐना, तर हिलोमा। सो हामीले चाहिँ अब लगभग लगभग रोसी खोलालाई छोड्ने टाइम भइसकेको छ। अब फेरि खुरकोटको बाटो लाग्ने बेला भयो। हेलो गाइस, यो अब बाटो आयो पिच। एक घन्टापछि पिचको बाटो देख्न पाइयो। सो गाइजहरू, हामी पिचमा छौँ है अहिले चाहिँ, यो सिन्धुलीको बाटोमा। यो तल सुनकोशी देख्न सकिन्छ। फेरि भेटौँला भनी आसमा किन राख्छौ, मन नपराएरै आसपासमा किन राख्छौ, बिटुलो हुन्छ फुल पनि मेरो लासमा किन राख्छौ। यहाँ फोटो सोटो खिच्ने भन्छ होइन, उयो पनि फोटो खिच्ने रे, यो टुवाके। यहाँनिर त अब धेरै बोलिराख्नै पर्दैन यहाँ होइन, सबैले ऐना चढाउनुहुन्छ, यो ठिक छ। तल अब कोसी भइहाल्यो होइन, ठिक छ। केटाहरू अघि अघि, म पछि पछि। जो साथीहरू, हामी चाहिँ यहाँनिर अहिले अब कस्तो हुन्छ भने यहाँदेखि यता धरान गयो, धरान मधेस, अनि यता हामी खोटाङ लाग्यो। अब घुर्मी आइपुग्ने बेला भयो, खाना खाने ठाउँ। यहाँबाट हामी खाना खाएर अगाडि प्रस्थान गर्छौँ। लगभग यहाँबाट 10-15 किलोमिटर होला घुर्मी जस्तो लाग्छ, I think होइन। भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै जानु होला, हेर्दै जानु होला। म नि हामीलाई लाएर हो। यतिको चाहिँ बजाउनु पऱ्यो नि हरन, कला हो कि कला, अगाडि ट्याक्कै समातेर सिट काट्दिनँ रे। हामी यस्तै त हो नि, बोरो ओ ओ ओ ओ बोरो हो कि भोरो हो। हामी चाहिँ अहिले जयरामको पुलमा आइसकेको छौँ गाई छौँ साथीहरू होइन। दुधकोशी पुल हो यो चाहिँ, अनि त्यही हो, पुल चाहिँ बवाल छ है, पुल चाहिँ बवालै मान्नुपर्छ, पुल चाहिँ बवाल मान्नुपर्छ, बवाल बवाल। ट्राफिक बिट पनि रोएको छ भने अब फाइनली हामी खोटाङ प्रवेश गरिसकेको छौँ है। त्यस खोटाङ प्रवेश गरियो, आफ्नै घर पुगे जस्तो लाग्यो होइन। आफ्नो जिल्ला पुग्दा पनि अझ आफ्नो गाउँ पुग्दा अझै आफ्नै हो, घर पुग्दा रमाइलो बेग्लै है। यो चाहिँ हलेसीभन्दा तल हो। अब लगभग यहाँबाट 6-7 किलोमिटर होला हलेसी। त्यही हो गाइसहरू, लगभग अब घर पनि अब यहाँबाट हाम्रो 20 किलोमिटर जति छ ठ्याक्कै हाम्रो घरै। घर चाहिँ होइन, घर आए जतिकै भइसक्यो। अब त आरामले जाने, शीतल छ रोड, यस्तो भइसकेछ। यहाँनिर रोड राम्रो थियो, खतरा थियो यहाँ। साथीहरू हामी हलेसी आइसकेको छौँ। अनि अहिले चाहिँ के अरे मेरो गोप्रोको ब्याट्री सकियो, आजलाई भिडियो यतै इन्ड गर्नुपर्ने हुन्छ। हलेसी लगभग वारपार देखाउँछु, त्यसपछि हाम्रो भिडियो यतै एन्ड हुनेछ।
होइन, यो चाहिँ हलेसीको तल बरचोक, बर कि पिपल चोक भन्छ। त्यसपछि यो यता बजार भइहाल्यो। अनि बजार चाहिँ यता माथितिर छ, तर त्यो बजारको साइडबाट छ मेन वे चाहिँ, हाइवे चाहिँ। यता पनि बजारै हो, यता माथि पनि बजार छ। सानो सानो सहर जत्तिकै छ भनौँ न। जस हलेसी महादेवले रक्षा गरून् सबैको भन्दै आजको भिडियो यही टुङ्ग्याउन चाहे मैले। धन्यवाद। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्छु। र विशेष मन्दिर चाहिँ यता है, फेरि यहाँनिर गेट छ। त्यही हो साथीहरू, भेट्दै गरौँला अर्को भ्लगमा होइन।